नमस्ते साथीहरू, म चाहिँ ईशा पौडेल। आजको यो भिडियो बनाउँदा चाहिँ मेरो मन एकदमै नै भारी भइरहेको छ र एकदमै धेरै नै छटपटी छुटिरहेको छ क्या। आज चाहिँ अचानक प्राकृतिक प्रकोपबाट चाहिँ नेपालमा पीडामा छिन् भोटेकोशी र त्रिशुली नदी होइन किनारमा चाहिँ जुन एकदमै भयानक बाढी पस्यो, त्यसले चाहिँ रसुवा, नुवाकोट, धादिङ, मखेलु, मुगलिन र चितवनसम्म नै असर गर्ने चाहिँ अनुमान गरिएको छ होइन। र कति ठाउँमा त एकदमै ठुलो तहस नहस मचिएको छ क्या। खबरहरू चाहिँ आइरहेको छन् यिनी सबै बाढीहरूमा होइन। कतिपय मानिसहरू चाहिँ बेपत्तै छन् अझै पनि र धेरै घरहरू पनि बगिसकेको छ। आज चाहिँ म यही विषयमा चाहिँ कुरा गर्न आएकी हुँ होइन। हाम्रो देशमा चाहिँ विपद आउँदा ठुलो जिम्मेवार निकायहरूले के हेरेर बस्छन् र हामी जनताले यो बेलामा कसरी एकअर्काको ज्यान जोगाउने र सतर्क हुन सक्छौँ भन्ने बारेमा चाहिँ एकदमै गम्भीर कुरा चाहिँ म आज गर्छु यो भिडियोमा। त्यसैले यो भिडियो चाहिँ अन्त्यसम्म हेर्नुहोला र यो कुरा चाहिँ सबैको माझमा पुर्याउनु पर्छ है साथीहरू, त्यही भएर सेयर चाहिँ गर्नुहोला। सबैभन्दा पहिले कुरा गरौँ हामीलाई देशका ठुला टेलिकम्युनिकेसन कम्पनीहरू, नेपाल टेलिकम जसलाई चाहिँ हामीले एनटिसी पनि भन्छौँ र एनसेल लगायतका संस्थाहरूको बारेमा है। म खुसी पनि छु र धन्यवाद पनि दिन चाहन्छु कि प्रभावित क्षेत्रका दाजुभाइ दिदीबहिनीहरूका लागि फ्री डाटा प्याक र भोइस प्याक होइन हरूको चाहिँ सुविधा घोषणा गरिएको छ। तर कुरा चाहिँ के हो भने साथीहरू नि, कि यो मात्रै पर्याप्त छ त होइन? मलाई चाहिँ यति मात्र काफी छ जस्तो चाहिँ लाग्दैन है। Data pack, voice pack free छ भनेर म्यासेज पठाउनु भयो त हजुरहरूले सबैलाई? म्यासेज पठाउनुहोस् न, नत्र कसरी थाहा हुन्छ क्या होइन? आफै भन्नुहोस्, यस्तो बाढी पहिरो आइरहेको बेलामा मान्छेहरूले फेसबुक, इन्स्टाग्राम होइन यताउता चलाएर बस्ने टाइम उनीहरूले पाउँछ होला त? उनीहरू इन्टरनेटको एक्सेसमा समेत हुँदैन क्या कोही मान्छेहरू होइन, इन्टरनेट पनि हुँदैन कुनै ठाउँमा। अब उहाँहरूले चाहिँ नोटिसको मार्फतबाट कसरी थाहा पाउनुहुन्छ त क्या? हजुरहरूले एकचोटि म्यासेज पठाइदिनुहोस् न प्रत्येक सिममा होइन र? अहिलेको यो आपतकालीन अवस्थामा त जो यो प्रकोप भोगिरहेका छन् नि उनीहरूलाई त गाह्रो पर्यो त यो नोटिस थाहा पाउनको लागि होइन। उनीहरू टिकटक हेरेर फेसबुक चलाएर त बस्न भ्याउँदैनन्। सो हजुरहरूले चाहिँ के गर्नु पर्यो भन्दा उहाँहरूलाई एक एक घन्टामा मोबाइलमा है सिममा चाहिँ अटोमेटिक इमर्जेन्सी अलर्ट म्यासेजेसहरू पठाउनु पर्यो क्या। कसैकोमा पठाउनु भएको छ भने प्लिज हजुरहरूले कमेन्ट गर्नु होला है। मेरोमा चाहिँ आएको छैन अहिलेसम्म, मेरोमा चाहिँ आएको छैन। मान्छेहरू खोला किनारमा बसेर गुजारा चलाइराख्नु भएको हुन्छ, काम गरिराख्नु भएको हुन्छ होइन। बाढी आइसक्यो तर मोबाइलमा इमर्जेन्सी अलर्ट म्यासेज कलहरू केही पनि आउँदैन। म नेपाल टेलिकम र सम्बन्धित निकायलाई सिधा सोध्न चाहन्छु, तपाईँको होइन तपाईँलाई चाहिँ जनताको ज्यानभन्दा ठुलो चाहिँ अरू के छ, के हुन सक्छ हजुरहरूलाई? ल भन्नुहोस् त। कृपया यो लापरवाही बन्द गर्नुहोस् के। साथीहरू, म चाहिँ हजुरहरूलाई एउटा कुरा सोध्न चाहेँ है, तपाईँहरूको मोबाइलमा चाहिँ यस्तो आपतकालीन समयमा कुनै पनि आधिकारिक सतर्कता म्यासेजहरू आयो त? अहिलेसम्म सरकार वा टेलिकमबाट चाहिँ हजुरलाई कस्तो जानकारी पाइराख्नु भएको छ त भन्नुहोस् त। तल कमेन्ट बक्समा चाहिँ गएर तुरुन्तै लेख्नुहोस् है, तपाईँको क्षेत्रमा कस्तो अवस्था छ र तपाईँको मोबाइलमा बाढीको कुनै पनि होइन अलर्ट म्यासेजेस आयो कि आएन, यो सबै कुराहरू चाहिँ कमेन्ट बक्समा लेख्नुहोस्। अनि फेरि अर्को अचम्मको कुरा त के छ भने नि, अरू बेला कामै नलाग्ने विज्ञापन र एकदमै हुन्छ नि राजनैतिक तथा विभिन्न फाल्तु म्यासेजहरू चाहिँ सेकेन्ड सेकेन्ड भरमै हाम्रो मोबाइलमा पठाइराख्नु भएको हुन्छ क्या होइन। तर यस्तो आपद पर्दाखेरि जनता बचाउने एउटा गतिलो इमर्जेन्सी म्यासेजहरू पनि पठाउन किन नचाहेको, किन अल्छी गरिराख्नु भएको हजुरहरूले? कसैले पनि यो भिडियो हेरेर चुपचाप चाहिँ नबस्नुहोस् है। तपाईँको एउटा कमेन्ट र यो भिडियोको सेयरले कतै न कतै कुनै न कुनै दाजुभाइ वा दिदीबहिनीको ज्यान बच्न सक्छ क्या। यो भिडियोलाई जति सक्दो धेरै सेयर गर्नुहोला, सबैको माझ पुर्याइदिनु होला, ताकि सम्बन्धित निकायको कानसम्म कुरा पुगोस् क्या है। र पछिल्लो अपडेट अनुसार चाहिँ प्रभावित क्षेत्रका नदी किनार वरपर चाहिँ बसोबास गर्ने मानिसहरू अझै पनि उच्च सतर्कतामा रहनुपर्छ है।
तिब्बततिरबाट आएको यो बाढीको बहाव र अहिलेको अवस्था हेर्दा फेरि पनि खतरा आउन सक्छ हेर्नुहोस् है। त्यसैले हजुरहरू एकदमै सुरक्षित अग्लो स्थानमा चाहिँ जानुहोला, बस्नुहोला होइन। आफ्नो र आफ्नो परिवारको एकदमै धेरै ख्याल गर्नुहोला। र अर्को सबैभन्दा ठुलो कुरा साथीहरू, यस्तो विपदको बेलामा चाहिँ केही मान्छेहरूले आफ्नो असली रूपहरू देखाउन थाल्छन् क्या है। बाढी पीडितहरूको नाममा, उनीहरूको उद्धार र राहतको नाममा विभिन्न ठाउँबाट पैसा उठाउन सुरु गरिसकेका छन् हेर्नुहोस् होइन। सो म चाहिँ तपाईँहरू सबैजनालाई हात जोडेर अनुरोध गर्न चाहन्छु, जसलाई पायो उसलाई पैसा नदिनुहोस्। जथाभावी क्युआर कोड र हुन्छ नि खातामा चाहिँ पैसा ट्रान्सफर नगर्नुहोस् होइन। कुनै पनि सामाजिक कार्यकर्ताहरू एक नासका हुँदै हुँदैनन् के हेर्नुहोस्, कोही कस्तो हुन्छ, कोही कस्तो हुन्छ। कोही मानिसहरू यही विपदलाई नै मौका बनाएर कमाउने धन्दा व्यापार बनाउँछन् होइन। कसैलाई चाहिँ साँच्चीकै सहयोग गर्नु नै मन पनि हुन सक्छ, त्यो चाहिँ आफैले चिन्ने कुरा हो होइन। कसैलाई सहयोग गर्नु नै छ भने चाहिँ एउटा विश्वासिलो आधिकारिक संस्थाहरू मार्फत चाहिँ मात्र हजुरहरूले हेल्प गर्नुहोला है। र अर्को एकदमै ठुलो कुरा मैले हजुरहरूमाझ राख्न चाहेँ है। मैले अहिले धेरै नै सोर्सबाट चाहिँ सुनेको, कतिपय एयरलाइन्सहरूले चाहिँ आफ्नो भाडाहरू बढाउनु भएको छ अरे, चार्जेसहरू महँगो गराउनु भएको छ अरे। हजुरहरूले अहिले नै गएर हेर्नुहोस् र यदि कोही एयरलाइन्सले बढाएको त्यस्तो थाहा पाउनु भयो भने हेलो सरकारमा गएर उहाँहरूको बारेमा कम्प्लेन हानिहाल्नुहोस्। यस्तो अवस्थामा हामी चुप बसेर काम छैन हेर्नुहोस्, सबैजना एकजुट हौँ र त्यसको बारेमा चाहिँ आवाज उठाउँ। अन्त्यमा यो प्राकृतिक प्रकोपबाट चाहिँ ज्यान गुमाउनु हुने ती सम्पूर्ण प्यारा आत्माहरूप्रति भावपूर्ण श्रद्धाञ्जली चाहिँ म व्यक्त गर्न चाहन्छु है। भगवान्ले उहाँहरूको आत्मालाई शान्ति दिउन् र पीडित परिवारलाई यो पीडा सहन सक्ने शक्ति पनि दिउन् होइन। तपाईँहरू सबै सुरक्षित बस्नुहोला, आफ्नो ख्याल गर्नुहोला र कमेन्टमा चाहिँ आफ्नो हालखबर के कस्तो छ त्यो पनि लेखिदिनु होला। धन्यवाद सबैजनालाई। भेटौँला अर्को भिडियोमा, त्यतिन्जेलसम्मको लागि बाई बाई।